नमस्ते सबैजनालाई। आज वैशाख 31 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 13.96 अङ्कले घटेको छ, 0.53%ले मार्केट आज घटेको छ। 2620.27मा मार्केट क्लोज भएको छ र मार्केट घट्दै गर्दा 62वटा कम्पनीहरू बढेको छ भने 183वटा कम्पनीहरू घटेको छ र अनचेन्जमा एकवटा कम्पनीको प्राइस चेन्ज भएको छैन। र टप गेनरमा OMPL, PPL, ULBSL, NRIC, LBBL देखिन्छ। टप लुजरमा GLBSL, NMIC हिजो पनि टप लुजरमा देखिरहेको थियो। टप लुजरमा देखिन थाल्यो भने हजुर एक्जिट गरिदिनु होला भनेर मैले हिजै भनेको थिएँ। अब हिजो बेच्न नभ्याएकोले आज बेच्नुभयो होला। BHPL, Crest पनि अब सप्लाई आउन थाल्यो, क्रिस्ट पनि एक्जिट गर्दा हुन्छ बिस्तारै। हामी क्रिस्टको चार्ट पनि हेरौँ होला। BPCL देखिन्छ भने टप टर्नओभरमा राधी, UPCL, Crest, NGPL, LBBL top टर्नओभरमा Crest पनि देखिन थाल्यो, अब सप्लाई सुरु भयो भनेर बुझिन्छ हामीले। र टप भोल्युममा NGPL, UPCL, Radhi, LBBL र रेडी देखिन्छ। क्रिस्ट र एनएमआइसीको हामीले एकचोटि एनालाइसिस गरौँ। क्रिस्टमा हाई भोल्युमका साथ सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, अब एक्जिट गर्दा हुन्छ। एनएमआइसीमा एक्जिट हिजो नै मैले एक्जिट गर्दा हुन्छ भनेको थिएँ, आज पनि नेगेटिभ सर्किट हानेको छ। दुई दिन नेगेटिभ सर्किट हाने, हिजो सुटिङ स्टार टाइपको क्यान्डल बनेको थियो हाई भोल्युमका साथ। हिजोको भिडियोमा मैले यो अब हजुरहरू एक्जिट गर्नु होला भनेको थिएँ र हजुरहरू यो एनएमआइसीबाट पनि एक्जिट गर्नुभयो होला र क्रिसबाट पनि अब एक्जिट गर्दा हुन्छ भनेर मैले आज भनिहालेँ है त। बाईको लागि नहेर्नु होला, हाई भोल्युमका साथ डिस्ट्रिब्युसन भइरहेछ, सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, बाईको लागि नहेर्नु होला, सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र आज सब इन्डेक्स एनालाइसिस गर्दाखेरि आज डेभलपमेन्ट ब्याङ्क बढेको छ र अदर्स बढेको छ। ल अब हामी नेप्सेको टेक्निकल एनालाइसिसतिर जाउँ। नेप्से साइडवेज छ, नेप्सेमा त्यस्तो खासै टेन्सन लिनुपर्ने केही छैन। नेप्से 1800 र 2200मा साइडवेज बसे जस्तै अहिले यो 2580 र 2800को एरियामा साइडवेज बसेको छ। यो एरियालाई ब्रेकडाउन नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन र यो एरियालाई ब्रेकआउट गर्छ भने मार्केट एग्रेसिभ माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो 2580 र 2800को आसपास भनेको यो साइडवेज हो। यो एरियालाई ब्रेकडाउन नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियामा एक्सटर्नल लिक्विडिटी लिएको छ, यो 2580लाई ब्रेक नगर्दासम्म टेन्सन लिनु पर्दैन। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने हामी इन्ट्री हाई भोल्युमका साथ इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ, भ्यालिड हुन्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। हामीले एसएमसीको आधारमा लो कन्फर्म गरिसकेपछिको पुलब्याकमा हामी इन्ट्री गर्न सक्छौँ भनेका थियौँ। यो लो कन्फर्म गरिसकेको छ। लो कन्फर्म गरिसकेपछि हामीले यसलाई आइडिएम भन्छौँ। आइडिएम भइसक्यो। आइडिएम भइसकेपछि लो कन्फर्म भयो। हाम्रो लो कुन हो त? यो हो। यसलाई मैले मार्क गरिदिएँ, अलिकति बढाइदिएँ। लो कन्फर्म भयो। त्यो इन्ड्युसमेन्ट पछिको पुलब्याकमा इन्ट्री गर्न मिल्छ भन्छौँ। यो एरियामा इन्ट्री गरेर यो फर्स्ट टार्गेट यो एरिया र सेकेन्ड टार्गेट योभन्दा माथिसम्मको यहाँसम्मको हामीले टार्गेट राख्न मिल्छ। र यो लोएस्ट पोइन्ट भनेको 2608 बिलो क्लोज भयो भने हजुरले केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने पनि हुन्छ। हामी 2608 बिलो क्लोज भयो भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी भयो र 2580लाई पनि ब्रेकडाउन गर्छ भने यो 2445देखि 2500को एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भयो। किनभने यो एरियामा अनमिटिगेटेड अर्डर ब्लकहरू छ। अनमिटिगेटेड अर्डर ब्लकहरूमा मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो भनेको के हो? त्यो भनेको जस्तै मार्केट अप ट्रेन्डमा छ भने, मार्केट अप ट्रेन्डमा छ भने जस्तै हामीले पुलब्याकहरू ड्र गर्दै जानु पर्यो। पुलब्याकको रुल्स छ, त्यसको बारेमा म एउटा भिडियो शनिबार बनाउँछु। यो पुलब्याकले टच गर्यो भने यो मिटिगेटेड भयो। यो पुलब्याकले टच गर्यो भने यो मिटिगेटेड भयो, सरी यो मिटिगेटेड भयो। र यसलाई पनि टच गर्यो भने यो पनि मिटिगेटेड भयो। अनमिटिगेटेड भनेको अनमिटिगेटेड अर्डर फ्लो अर्डर ब्लकहरू भनेको चाहिँ मार्केट इम्पल्सिभ माथि गयो र यो एरियामा टच गर्न आएन, यो एरियामा टच गर्न आएन भने यो एरियामा भोल्युम ग्यापहरू हुन्छ। यो भोल्युम ग्यापहरूमा मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ भनेर भनिन्छ हामीले। जस्तै यो एरियामा के भयो, एउटा अर्डर फ्लो यो भयो, यो एरियामा मार्केट टच गर्न आयो, आएन। यो एरियामा आउन सक्ने प्रोबेबिलिटी भयो। यो एरियामा पनि मार्केट यो एरियामा टच गर्न आयो, आएन। यो एरियामा पनि मार्केट टच गर्न आएन भने यो एरियामा मार्केट आउन सक्ने प्रोबेबिलिटी भयो। यो भनेको स्मार्ट मनीहरूले बाई गर्न नपाएको, जस्तै 50,000 किता बाई गर्न राखेको छ भने तिनीहरूको 30,000 किता मात्रै बाई भयो, 20,000 किता पेन्डिङ छ भने यो एरियामा मार्केट ल्याएर फेरि मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो 2445 को आसपासमा देखिन्छ। अनमिटिगेटेड अर्डर फ्लो, अर्डर ब्लकहरू देखिन्छ। यो अनमिटिगेटेड अर्डर फ्लो भयो र त्यसभित्रको सानो पार्टले हामी अर्डर ब्लक भनेर भन्छौँ। जस्तै यो एरियामा एउटा मार्केट इम्पल्सिभ माथि जानुभन्दा पहिलाको क्यान्डलले हामीले के भन्छौँ, अर्डर ब्लक भन्छौँ। यस्तो क्यान्डल बन्छ मार्केट माथि जानुभन्दा पहिला भने त्यसलाई हामी अर्डर ब्लक भन्छौँ। यो एरियामा मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा मार्केट आउँछ भने हामी इन्ट्री गर्छौँ। बुझ्नुभयो होला है। र हामीले अनमिटिगेटेड यो एरिया भनेको unmitigated order block, order फ्लोहरू छ। अर्डर फ्लो मिटिगेटेड छ, अर्डर ब्लक अनमिटिगेटेड छ। त्यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। अर्डर फ्लो भनेको यो भइहाल्यो, यो अर्डर फ्लो भयो। अर्डर फ्लोभित्रको मार्केट इम्पल्सिभ माथि जानुभन्दा पहिलाको क्यान्डलले हामी अर्डर ब्लक भन्छौँ। यो अर्डर ब्लक भयो। यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी चाहिँ हुन्छ। यो एरियासम्म पनि मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। दुई साइडै मार्केटको प्रोबेबिलिटी हुन्छ। त्यही भएर हजुरहरू प्रिपेयर हुनु पर्यो। र यो 2608 भन्दा माथिबाटै मार्केट फर्किन्छ भने हामीले अब यो 2740लाई हेर्नु पर्यो। 2740लाई ब्रेकआउट गर्छौँ भने हामी एग्रेसिभ इन्ट्री गरेर माथिसम्मको टार्गेट राख्न सक्छौँ। फर्स्ट टार्गेट त हाम्रो 2800 भइहाल्यो। 2800लाई पनि ब्रेक गर्छौँ भने यो 2929सम्म जान सक्ने प्रोबेबिलिटी भयो। 2929लाई पनि ब्रेक गर्छौँ भने 3047सम्म जान सक्ने प्रोबेबिलिटी भयो। नेप्सेको कुराकानी गर्दाखेरि मैले बेरिस पर्सपेक्टिभबाट पनि मार्केटको कुराकानी गरेँ र बुलिस पर्सपेक्टिभबाट पनि मार्केटको कुराकानी गरेँ। र अब हामीले आज डेभलपमेन्ट ब्याङ्क बढेको छ, डेभलपमेन्ट ब्याङ्कको एनालाइसिस गरौँ। मसँग चार्ट छ होला, सेभ गरेको चार्टबाटै देखाइदिन्छु हजुरहरूलाई। मैले 3-4 दिन अगाडि भनेको कुरा त्यो भ्यालिडै भइरहेछ डेभलपमेन्ट ब्याङ्कमा। मैले यो च्यानलमा चलिरहेछ डेभलपमेन्ट ब्याङ्क भनेको थिएँ। यो एरियामा एक्सटर्नल लिक्विडिटी लिएको छ, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको छ। विकलीमा भोल्युम भने ठिक ठिकै छ, डिमान्ड जोनमा त्यति भोल्युम आउँदैन नेपालको मार्केटमा भनेको थिएँ। इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको छ। यो च्यानललाई सपोर्ट, यो एरियामा एकचोटि सपोर्ट लियो, यो एरियामा एकचोटि सपोर्ट लियो, यो एरियामा एक्सटर्नल लिक्विडिटी लिएको छ। यो भनेको पावरफुल हो। यो डेभलपमेन्ट ब्याङ्कलाई वाच गर्नु होला। यो एरियामा स्टकहरू हेरेर बाई गर्न सक्नुहुन्छ र टार्गेट चाहिँ यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ। 6125सम्म टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने 6125देखि 6435सम्म टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। 7035सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरिया वाच गर्नु होला भनेको थिएँ। र कमर्सियल ब्याङ्कको एउटा कुरा गरौँ। बढ्दै नबढेको चाहिँ यो कमर्सियल ब्याङ्क बढ्दै बढेको छैन, यो फलिङ वेज टाइपको प्याटर्न बनेको छ। डेलीमै हेर्दा पनि भयो, बढ्न चाहिँ खासै बढेको छैन। प्याटर्न चाहिँ यो राम्रो प्याटर्न हो। यो फलिङ वेज प्याटर्न भनेको राम्रो प्याटर्न हो। यो एरियामा लिक्विडिटी लिएको देखिन्छ, यो एरियामा पनि लिक्विडिटी लिएर माथि गएको जस्तो देखिन्छ। अब यसले माथितिर ब्रेकआउट गर्छ भने हजुरले रिटेस्टमा इन्ट्री गर्न सक्नुहुन्छ, तलतिर ब्रेकआउट गर्छ भने हजुरले केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने पनि हुन्छ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। एउटा पुल ब्याक यो एरियामा छ, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ। अनमिटिगेटेड अर्डर फ्लोहरू छ यो एरियामा, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ। र योभन्दा तल भनेको एक्सट्रिम भयो, यो एरियामा नआउला, यो मिटिगेटेड छ, यो एरियासम्म नआउला। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यसलाई ब्रेकडाउन गर्छ भने यो प्याटर्न चाहिँ राम्रै हो। यसलाई माथितिर ब्रेकआउट गर्छ भने रिटेस्टमा हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। ब्रेकडाउन गर्छ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी भयो। यसलाई पनि ब्रेकडाउन गर्छ भने हामीले यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी कमर्सियल ब्याङ्कमा देखिन्छ। कमर्सियल ब्याङ्कमा प्याटर्न राम्रो बनेको छ, यो बुलिस प्याटर्न हो। यसलाई ब्रेकआउट गर्छ भने रिटेस्टमा इन्ट्री गरेर हामीले माथिसम्मको टार्गेट राख्न सक्छौँ। र केही हजुरहरूले कमेन्ट गर्नुभएको जाउँ, मैले आज धेरै स्टक सेक्टरहरूको कुरा गर्न चाहिनँ। डेभलपमेन्ट ब्याङ्क ठिकै छ, होटल हेर्न सक्नुहुन्छ।
होटलमा ग्रिन क्यान्डल बनेको थियो, त्यसमा भोल्युम छ रे, अनि 2-3 करेक्सन भएको छ, त्यसमा लो भोल्युम छ, ठिकै छ, सेटअप ठिकै छ, त्यति नराम्रो छैन। हजुरले होटलमा पनि स्टकहरू हेर्न सक्नुहुन्छ, जस्तै एसएचएल हेर्न सक्नुहुन्छ, 515तिर आउँछ भने त्यो एरियामा फेयर भ्यालु ग्याप बनाएको छ, त्यो एसएचएललाई हजुरहरूले वाच गर्न सक्नुहुन्छ बाइकको लागि। ग्रिन क्यान्डल विथ भोल्युमका साथ बनेको थियो, यो फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्याप फुलफिल गर्न आएको जस्तो देखिन्छ। यो फेयर भ्यालु ग्यापमा आउँदाखेरि हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। एसएचएललाई 515तिर आउँछ भने हजुर इन्ट्री गर्नु होला, फेयर भ्यालु ग्याप फुलफिल गर्न आएको हो, ठिकै छ। यसमा सेटअप घट्दै गर्दा भोल्युम कम आइरहेछ, बढ्दाखेरि भोल्युम राम्रो आइरहेछ, स्मार्ट मनीहरू यसमा छ जस्तो देखिन्छ र होटल सेक्टर ठिकै छ। अब हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरले यो च्यानललाई रेस्पेक्ट गर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। यो च्यानललाई ब्रेकडाउन गरिदिन्छ भने हामीले केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। भोलि हाइड्रो पावर हजुरले वाच गर्नु होला, यो च्यानल बिलो क्लोजै, यो बिलो क्लोज भयो र हाई भोल्युमका साथ भयो भने हजुरले केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब यो एरियामा इन्स्टिट्युसनल टाइपको ह्यामर टाइपको क्यान्डल बन्छ भने हजुरले हाई भोल्युमका साथ बन्छ भने इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ, टार्गेट यहाँसम्म राख्न सक्नुहुन्छ। यो एरिया भोलिको लागि चाहिँ हजुरहरूले हाइड्रो पावर सेक्टरलाई वाच गरेर बस्नु होला। यो च्यानलभन्दा बिलो क्लोज भयो भने केही रिस्क म्यानेजमेन्ट गर्नु होला। यो च्यानलमा चलिरहेको थियो, सेटअप राम्रै थियो, यो च्यानल बिलो क्लोज भयो भने सेटअप बिग्रिन्छ, हायरै हायर लो हायरै हायर लो बनाउँदै मार्केट चलिरहेको थियो। यो लोलाई नै ब्रेक गरिदियो भने, यो लोलाई नै ब्रेक गरिदियो भने मार्केटमा क्यारेक्टरै चेन्ज हुन्छ, मार्केट इन्भेस्टमेन्ट लियो, मार्केट केही योलाई ब्रेक गर्छ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। लार्जर लिक्विडिटी लिनलाई मार्केट यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। एउटा यो एरिया भइहाल्यो, यो च्यानललाई breakdown with closing candle र रिटेस्ट गरेर यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा पनि इम्पोर्टेन्ट भनेको अर्डर फ्लोभित्रको अर्डर ब्लक, मार्केट इम्पल्सिभ माथि जानुभन्दा पहिलाको अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी मार्केटमा हुन्छ। मार्केट इम्पल्सिभ माथि जानुभन्दा पहिलाको क्यान्डल अर्डर ब्लक भनेको कुन हो त? अर्डर ब्लक भनेको यो हो। यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो साइडको लागि नै हजुरहरू प्रिपेयर हुनु होला। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भोल्युमका साथ पनि हजुरहरू इन्ट्री गर्नु होला र यसलाई ब्रेकडाउन गरिदिन्छ भने केही रिस्क म्यानेजमेन्ट गर्नु होला। यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो अर्डर फ्लो भयो, अर्डर फ्लोभित्रको मार्केट इम्पल्सिभ माथि जानुभन्दा पहिलाको क्यान्डललाई हामीले अर्डर ब्लक भन्छौँ। यो अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। र हजुरले कमेन्ट गर्नुभएको स्टकतिर जाउँ। कमेन्ट त्यति धेरै छैन, मार्केट घट्या भएर होला। मार्केट घटेको बेलामा हजुरहरू खासै कमेन्ट केही गर्नुहुन्न। थर्सडेको लागि कुन बाई गर्ने सर भन्नुभएको रहेछ। एसएचएल हेर्न सक्नुहुन्छ, एचपिसीहरू हेर्न सक्नुहुन्छ। डब्लुएनएलबीको एनालाइसिस गर्नु सर, डिमान्ड जोनमा छ कि कसो भन्नुभएको छ। डब्लुएनएलबी हेरौँ एकचोटि। डिमान्ड जोन चाहिँ डिमान्ड जोनै हो, तर बाईको लागि चाहिँ कन्फर्मेसन वेट गर्नु होला भन्छु है म। जस्तै मार्केट घट्दै गर्दाखेरि मार्केट यसरी घट्छ भने, मार्केट यसरी घट्छ भने हजुरले कन्फर्मेसनका लागि यो इन्भेस्टमेन्ट लिइसकेपछि मात्रै लो कन्फर्म भयो भनेर यो एरियामा एन्ट्री गर्न मिल्छ कि, यो एरियामा एन्ट्री गर्न मिल्छ। भन्नको मतलब इन्भेस्टमेन्ट लियो, लो कन्फर्म गर्यो मार्केटले, मार्केट अब अप ट्रेन्डमा जान्छ भनेर भन्नलाई यो इन्भेस्टमेन्ट लियो, इन्भेस्टमेन्ट लिइसकेपछि हामी इन्ट्रीको लागि हेर्न मिल्छ। हजुर चार्ट प्याटर्नहरू हेर्नुहुन्छ भने हजुरले चाहिँ इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न हुन्छ, अथवा एसएमसीको आधारमा हामीले आइडिएम भन्छौँ। इन्भेस्टमेन्ट लिइसकेपछि हाम्रो लो कन्फर्म हुन्छ, लो कुन हुन्छ, लो यो हुन्छ, यो लो हुन्छ, लो कन्फर्म गर्यो मार्केटले, त्यसपछि हामीले यो एरियामा एन्ट्री गर्न सक्छौँ। अहिले इन्ट्रीको लागि कन्फर्मेसन चाहिँ छैन, मोमेन्टम पनि आइसकेको चाहिँ छैन, यो एरियामा एन्ट्री गर्न सक्छौँ हामीले। इन्भेस्टमेन्ट लिइसकेपछि यो एरियामा एन्ट्री गर्न मिल्छ। अथवा हजुरले ट्रेन लाइन तानेर हेर्दा पनि हुन्छ, सानो टाइम फ्रेममा ट्रेन लाइन तानेर हेर्ने, ट्रेन लाइन ब्रेकआउट रिटेस्ट हुन्छ र माथि जान्छ भने इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। त्यसको लागि भोल्युम पनि हेर्नु होला। अहिले डिमान्ड जोनमा चाहिँ छ, हजुरले पोजिसनल ट्रेडको लागि एड गर्दै जान सक्नुहुन्छ, तर स्टप लस राखेर एड गर्नु होला। ठिकै छ, फन्डामेन्टल पनि राम्रै छ, डिमान्ड जोनमा चाहिँ छ। यो लङ कन्सोलिडेसन ब्रेकआउट अनि मार्केट माथि गएको थियो, यो एरियालाई प्रोटेक्ट गर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरिया बिलो क्लोज भयो भने चाहिँ हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। यो एरिया डिमान्ड जोन चाहिँ हो, इन्स्टिट्युसनल टाइपको क्यान्डल पनि बनाएको छ। यो एरिया बिलो क्लोज भयो भने स्टप लस गरिदिनु होला, 2376 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला र इन्ट्रीको लागि कन्फर्मेसन वेट गर्नु होला भन्छु म चाहिँ। यो एरिया एउटा अर्डर फ्लो छ, यो एरिया एउटा अर्डर फ्लो हो।
एउटा अर्डर फ्लो यो एरिया छ, यो एरियासम्म पनि मार्केट आउन सक्छ। र योभन्दा तलको अर्डर फ्लो भनेको यो एरिया हो। मार्केट यो एरियासम्म पनि आउन पाउँछ है। अनमिटिगेटेड अर्डर फ्लो छ यो एरिया भनेको, यो एरियासम्म पनि मार्केट आउन पाउँछ। र इन्ट्रीको लागि कन्फर्मेसन वेट गर्नु होला, मार्केट कन्फर्मेसन पछि मात्रै बाई गर्नु होला। एउटा यो एरियासम्म, यो एरियामा बाई गर्नुभएको छ भने यो एरिया बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। मार्केट यो एरियामा पनि आउनु पाउँछ, यो एरियामा पनि आउन पाउँछ। यो एरिया भनेको अनमिटिगेटेड अर्डर फ्लो छ, अर्डर फ्लो अर्डर ब्लकहरू छ, यो एरियासम्म मार्केट आउन पाउँछ। र अब बिस्तारै एकुमुलेसन गर्दै गर्दा हुन्छ भन्नुभएको छ, हुन्छ, तर सेक्टर र स्टकलाई फोकस गर्नु होला। एकुमुलेसन गर्न मिल्छ, सबै क्यास इन्ट्री नगर्नु होला, क्यासमा पनि बस्नु होला। 50% क्यासमा बस्नु, 50% इन्ट्री गर्दा पनि हुन्छ। मार्केट त्यति धेरै करेक्सन हुन्छ जस्तो मलाई लाग्दैन। मार्केट धेरै करेक्सन आयो भने त्यही 2500 र 2445सम्म आउन सक्ने प्रोबेबिलिटी छ, र त्योभन्दा तल जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। एकुमुलेसन गर्न मिल्छ सेक्टर र स्टकलाई हेरेर। हवस्, आजलाई यति भने। हजुरहरूको कमेन्ट खासै धेरै रहन्छ। आज मार्केट करेक्सनमा गएको बेला त्यति धेरै कमेन्ट खासै गर्नुहुन्न, मार्केट बढिरहेको बेला कमेन्ट गर्नुहुन्छ। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै कारोबार गर्न चाहनुहुन्छ, बाई सेल रिकमेन्डेसन ग्रुपमा बस्न चाहनुहुन्छ भने यो नम्बरमा 9857012692 मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई र फेसबुक ग्रुपहरूमा सेयर पनि गर्न सक्नुहुन्छ। हस्, आजलाई यति भने। Thank you.